एकजना महिला खुसी, सुखी र स्वस्थ हुनु भनेको पुरै परिवार नै खुसी, सुखी र स्वस्थ हुनु हो। त्यसैले त भनिन्छ, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ ईश्वरले पनि बास गर्छन्। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। वास्तवमा जुन घरमा आमा, श्रीमती, दिदीबहिनी, छोरी यानि कि महिलाको सम्मान हुन्छ, एउटा इज्जतका साथ राखिन्छ, त्यो घर स्वर्ग जस्तै हुन्छ। यसको विपरीत जुन घरमा आमा, श्रीमती, छोरी, दिदीबहिनीको भ्यालु गरिँदैन, उनीहरूलाई अपमानजनक व्यवहार गरिन्छ, सर्वे सर्वा पुरुष, म कमाउने, मेरो घर, मेरो सम्पत्ति भन्ने खालको व्यवहार हुन्छ, इज्जत गरिँदैन, त्यो घर घर नै रहँदैन। नेपाली समाजमा अझ पनि कतिपय घरमा महिलाहरूलाई एउटा नोकरको रूपमा राखिएको छ, मेसिनको रूपमा प्रयोग गरिएको छ। उनीहरूको न इज्जत हुन्छ न सम्मान हुन्छ। बिहे गरेर लिएर आउँदा नै एउटा कामदारको रूपमा लिएर आए जस्तो गरिन्छ। कमाउने पुरुष, खर्च गर्ने पुरुष, सबै निर्णयहरू पुरुषको चल्ने र महिला चाहिँ मात्र कामदारको रूपमा काम गरिरहने। यस्तो वातावरण छ भने त्यो घर साँच्चै एउटा नर्क जस्तो हुन्छ। खुसी, सुखी, शान्ति त्यो घरमा कहिल्यै पनि आउँदैन। त्यसैले एउटा घरलाई स्वर्ग बनाउनको लागि खुसी, सुखी, शान्ति, एउटा समान व्यवहार भए मात्र आउँछ। त्यहाँ न पुरुष न महिला दुवैको समान अधिकार, समान व्यवहार, समान निर्णय, सरसल्लाह, विश्वास, भरोसा भयो भने मात्र एउटा घर घर रहन्छ। त्यसैले एउटी महिला सधैँ खुसी, सुखी हुनु जरुरी छ र सक्षम हुनु त एकदमै आवश्यक छ। नेपाली महिला पछि पर्ने सबैभन्दा महत्त्वपूर्ण कारण भनेको आर्थिक आम्दानी गर्न नसक्नु हो। आर्थिक रूपमा पुरुषमा निर्भर हुनुपर्दा अनगिन्ती महिलाहरू अहिले पनि घरायसी हिंसा सहन, मानसिक हिंसा सहन, कुटपिट र अपहेलित भएर बाँच्न बाध्य छन्। किनकि न आफ्नो कमाइ छ, न कुनै आधार छ, न कुनै आम्दानीको स्रोत छ। केही पनि आफूसँग नभइसकेपछि जस्तो सुकै व्यवहार भए पनि, जस्तो सुकै स्थिति भए पनि सहेर बस्न बाध्य छन्। त्यसैले यी विभिन्न खालका हिंसा नसहनको लागि आफूले आफैलाई स्ट्रङ बनाउनु जरुरी छ। आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। हामी महिला कसरी खुसी, सुखी र स्ट्रङ बन्ने भन्ने कुराहरूबाट। नम्बर 1, सीमारेखा राख्ने हो। हामीले आफ्नै सीमारेखा राख्नु जरुरी छ। हामी परिवारकै सदस्य, छोराछोरी, श्रीमान र अन्य सदस्यहरूबाट पनि डोमिनेट हुन सक्छौँ। बच्चाहरूले पनि आमा हो, मैले जे गर्दा नि हुन्छ, जे भन्दा नि हुन्छ भन्ने एउटा सोच राख्छन् भने श्रीमानले पनि मेरो श्रीमती हो, मैले जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने सोच राख्नुहुन्छ। र परिवारका अन्य सदस्यले पनि जे भन्दा नि हुन्छ भन्ने सोच राखेर हामीलाई के के बोल्ने, कस्तो कस्तो व्यवहार गर्ने, हामीलाई मन नपर्ने कुराहरू गरिरहेका हुन्छन्। यस्तो स्थितिमा हामीले सहेर बसेर दिनभरि आफूलाई ह्याङ राखेर ओहो मलाई यसले यसो भन्यो भनेर मन दुखाउनु भन्दा उनीहरूसँग भन्न सक्नुपर्छ कि मलाई यस्तो बोलेको मन पर्दैन, मलाई यस्तो व्यवहार गरेको मन पर्दैन, त्यसैले अब आइन्दा मसँग कुरा गर्दाखेरि यस्तो यस्तो कुराहरू गर्न पाइँदैन, यस्तो यस्तो व्यवहार गर्न पाइँदैन, यो म सहनेवाला छैन भनेर आफ्नो एउटा सीमारेखा राखेर अडिग हुनुपर्छ। त्यसपछि जुन व्यवहार हामीलाई मन पर्दैन, जुन बोलेको हामीलाई मन पर्दैन, त्यस्ता व्यवहारहरू गर्न छोड्छन् र हामी खुसी र स्ट्रङ बन्न सक्छौँ। त्यसैले एक स्ट्रङ महिलाले आफ्नो सीमारेखा निर्धारण गर्नु एकदमै जरुरी छ। नम्बर 2, सेल्फ केयर गर्ने। जब हामी घर चलाउने महिला घरको खम्बा नै कमजोर हुन्छौँ, मानसिक हिसाबमा शारीरिक हिसाबमा भने त्यो घर कसरी स्ट्रङ बन्न सक्छ, खुसी र सुखी हुन सक्छ। त्यसैले एउटा घरलाई शान्तिपूर्ण, खुसी र स्वस्थ राख्नको लागि त्यस घरको लिडर महिला नै खुसी, सुखी र शान्त हुनु जरुरी छ। त्यसको लागि हामीले सेल्फ केयर गर्नुपर्छ। हामीले सबैभन्दा पहिलो प्राथमिकता आफूले आफैलाई दिनुपर्छ। जब हामी खुसी हुन सक्छौँ अनि मात्र खुसी बाँड्न सक्छौँ। जसले पनि आफूसँग जे छ त्यही दिने हो। हामीसँग खुसी छ भने हामी खुसी बाँड्न सक्छौँ। हामी नै मानसिक रूपमा शारीरिक रूपमा पीडित छौँ भने हामीले कहिल्यै पनि खुसी बाँड्न सक्दैनौँ। त्यसैले हामीले सेल्फ केयर गर्ने, ड्रेसअपमा ध्यान दिने, स्किनमा ध्यान दिने, सरसफाइमा ध्यान दिने, खानामा ध्यान दिने, एक्सर्साइजमा ध्यान दिने र सधैँ स्वस्थ र खुसी रहने र आफूले आफ्नो परिवारलाई पनि खुसी र शान्ति दिन सक्छौँ। नम्बर 3, इमोसन रिलिज गर्ने, भावनाहरूलाई व्यक्त गर्ने। हामीलाई कतिपय कुराहरूले एकदमै पीडा दिइरहेको हुन्छ, चोट पुर्याइरहेको हुन्छ। जब हामी ती भावनाहरूलाई गुम्स्याएर राख्छौँ, रिलिज गर्दैनौँ, हामी भित्रभित्र एकदमै पीडित भइरहेका हुन्छौँ, हामीलाई दुखिरहेको हुन्छ, हामीलाई त्यही कुराले खाइरहेको हुन्छ। तर हामी स्ट्रङ महिला हौँ भने, स्ट्रङ बन्न चाहन्छौँ भने ती इमोसनहरूलाई रिलिज गर्नु जरुरी छ। हामीले लेखेर पनि रिलिज गर्न सक्छौँ। एकदमै पीडा भइरहेको छ, कुण्ठित भइरहेका छौँ, हामीलाई रुन मन छ भने रोएर पनि रिलिज गर्न सक्छौँ। कुनै एउटा विश्वासिलो भरोसा भएको साथीसँग सेयर गर्न सक्छौँ। आफ्नो आफन्तमा सबैभन्दा नजिकको व्यक्तिलाई भनेर कुनै पनि समस्या परिरहेको छ भने त्यो समस्याको समाधान लिन सक्छौँ। तर हामीले रिलिज चाहिँ गर्नुपर्छ। इमोसन रिलिज गर्नु भनेको एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसैले एक स्ट्रङ महिला बन्नको लागि इमोसनलाई रिलिज गर्ने बानी गरौँ। नम्बर 4, तुलना नगर्ने। जब हामी अरूसँग तुलना गर्छौँ अनि हामी आफूले आफूमा कमी पाउँछौँ। उसको यति धेरै सम्पत्ति छ, उसले यति राम्रो लुगा लगाएको छ, उसको फ्यामिली यस्तो छ, उसँग यो यो कुराहरू छ, मसँग छैन, अनि हामीलाई अभाव महसुस हुन्छ। तर हामी आफूले आफूलाई नै मसँग जे छ पर्याप्त छ, म जस्तो छु ठिक छु भनेर अरूसँग तुलना गरेनौँ भने हामी कहिल्यै पनि दुखी हुँदैनौँ। त्यसैले एक स्ट्रङ महिलाले अरूसँग तुलना गर्दिनन्, आफूले आफूलाई बनाउँछिन्, आफूले आफूलाई आफैसँग तुलना गर्छिन्, हिजोभन्दा आजसँग तुलना गर्छिन् र सधैँ स्ट्रङ र ह्याप्पी रहन्छन्। नम्बर 5, नेगेटिभिटीबाट टाढा रहने। हाम्रो माइन्ड डिस्टर्ब गर्ने भनेकै नेगेटिभ व्यक्तिहरूको सङ्गतले हो। हामी कति धेरै इनर्जेटिक भइरहेका हुन्छौँ, यो गर्छु त्यो गर्छु, आज मेरो दिन यसरी अगाडि बढाउँछु भनेर सोचिरहेका हुन्छौँ। तर कोहीसँग फोनमा कुरा गर्यो, उसले एकदम नेगेटिभ टाइपको कुरा गरिदियो भने हामी एकदमै डिस्टर्ब हुन्छौँ। कोही व्यक्ति हामीलाई भेट्न आयो, उसले तिमीलाई त फलानुले यसो भन्यो त्यसो भन्यो, यो यस्तो त्यो त्यस्तो यस्तो उस्तो भनिदियो भने पनि हामी मेन्टली डिस्टर्ब हुन्छौँ। त्यसैले हामी सधैँ इनर्जेटिक ह्याप्पी रहनको लागि यस्ता नेगेटिभ व्यक्तिहरूबाट टाढै रहनु र नेगेटिभ कुराहरूमा ध्यानै नदिनु एकदमै जरुरी छ। नम्बर 6, एक स्ट्रङ महिलाको आफ्नै गोल र प्यासन हुन्छ। हो, जो महिला आफूले आफूलाई केही बनाउन चाहन्छिन्, केही गर्न चाहन्छिन्, केही योगदान दिन चाहन्छिन् भने उनको एउटा गोल हुन्छ, एउटा मिसन हुन्छ, भिजन हुन्छ। उनले म यो यो कामहरू गर्छु र म यसरी यो ठाउँमा पुग्छु, मैले अरू महिलाहरूको पनि भलो हुने काम गर्नु जरुरी छ, मैले समाजको लागि मैले सक्ने योगदान दिनु जरुरी छ भनेर सानातिना कुराहरूलाई इग्नोर गरेर आफ्नो गोलमा फोकस हुन्छ। त्यसैले हामी स्ट्रङ बन्नको लागि आफ्नो गोल सेट गर्नु, आफ्नो प्यासनमा काम गर्नु जरुरी छ।
नम्बर 7, धन्यवाद दिने बानी, कृतज्ञता ज्ञापन। हामीले जे पायौँ, भगवानले हाम्रो लागि जे दिनुभएको छ, जे जे कुराहरूले हामी आजको दिनसम्म यहाँ आइपुग्यौँ, ती सबै कुराहरूप्रति धन्यवाद। मसँग जे छ म एकदमै कृतज्ञ छु भनेर धन्यवाद ज्ञापन गर्नु एक स्ट्रङ महिलाको बानी हो। त्यसैले हामीले सधैँ आफूलाई खुसी राख्नको लागि, ह्याप्पी हुनको लागि कृतज्ञता भाव राख्नु एकदमै जरुरी छ। नम्बर 8, ग्रोथ माइन्डसेट। एक स्ट्रङ महिलाको सधैँ आफूलाई ग्रो गर्ने माइन्डसेट हुन्छ, जे सधैँ सिक्ने भावना, नयाँ कुरा सिक्ने चाहत, म जान्ने छु, मैले केही सिक्नु जरुरी छैन होइन कि मैले सिक्नुपर्छ, मैले धेरै कुराहरू गर्न बाँकी छ, सिक्न बाँकी छ भनेर सधैँ सिक्ने चाहत, नयाँ नयाँ कुराहरू सिक्ने भावना हुन्छ र आफूलाई ग्रोथ गर्ने माइन्डसेट हुन्छ। त्यसैले सधैँ हामीले नयाँ नयाँ कुराहरू सिक्नु, आत्मनिर्भर बन्नु जरुरी छ। नम्बर 9, मुस्कुराउनु, स्माइलिङ फेस। जिन्दगी हो, दुःख आउँछ, सुख आउँछ, चलिरहन्छ, यस्तै त हो भनेर हरेक कुराहरूलाई स्वीकार गरेर हरेक पल मुस्कान छर्नु, आफू पनि मुस्कुराउनु र मुस्कुराएर पोजिटिभ इनर्जी प्रवाह गर्नु एक स्ट्रङ महिलाको गुण हो। त्यसैले हामी जस्तो सुकै परिस्थितिमा पनि मुस्कुराउन नछोडौँ, आफू पनि मुस्कुराउँ, अरूलाई पनि मुस्कान मार्फत पोजिटिभ इनर्जी सेयर गरौँ। यी गुणहरूले नै हामीलाई स्ट्रङ बनाउने हो। खुसी बाहिर छैन, हामी भित्रै छ। हामीले यी गुणहरू आफूमा डेभलप गरेर सधैँ खुसी, सुखी र स्ट्रङ बन्नुपर्छ। अरूले मलाई खुसी देला, अरूले स्ट्रङ बनाइदेला, अरूले मलाई बनाइदेला भन्ने भाव कहिल्यै पनि राख्नु हुँदैन। जे गर्नु छ आफैले गर्नुपर्छ। खुसी आफैभित्र छ, स्ट्रङ बन्ने पनि आफै हो। त्यसैले सधैँ स्ट्रङ बन्नको लागि यी कुराहरूलाई ध्यान दिनु जरुरी छ। आजको भिडियोमा मैले एक सक्षम, खुसी, स्ट्रङ महिला कसरी बन्ने भन्ने विषयमा कुराकानी गरेँ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? हवस् त, अर्को यस्तै यस्तै भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।